हामी घुँडा टेकाउँछौँ। पर्खिनुहोस्, तपाईँ हेर्नुहोस् न, ठुल्ठुलो कुरा गर्थ्यो हामी, के अरे माटो मुनि पसे पनि जहाँ पनि ल्याउँछ, जेबी राईले ल्याउनु सक्यो, जेबी राईले ल्याउनु सक्यो, हामी घुँडा टेकाउँछौँ। पर्खिनुहोस्, तपाईँ हेर्नुहोस् न, किन सक्दैन भन्छ? कसो हामीसँग हैसियत छ, हामीसँग हिम्मत छ। यस
हिजो दुई तिहाई हुँदाखेरि त सिंहदरबार र बालुवाटार रक्षा गर्न सक्नु भएन, जल्यो माननीयज्यू, आगो लाग्यो।
होइन,
अब अहिले त सडकमा हुनुहुन्छ, कसरी सक्नुहुन्छ?
तपाईँको तर्कमा म के भन्न चाहन्छु भने सिंहदरबार कसले जलायो त हेर्नुहोस्। सिंह त्यो पहिला कोष त पुरा भयो, त्यता नजाउँ, त्यता गयो भने धेरै विगतको कुराहरू चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, छलफल पनि गर्नुपर्छ। अहिलेको कुरामा बालेन सरकारले सुन्नु, बालेनले जलायो नि। तपाईँलाई म बताउँ, म हिजो चाहिँ राज्य व्यवस्था समितिको सदस्य थिएँ। राज्य व्यवस्था समिति भइरहेको थियो, मिटिङ बसिरहेको थियो, मिटिङ बसेर रमेश लेखक गृहमन्त्री थियो। त्यसै बेला चाहिँ आन्दोलन भइरहेको बेलामा यहाँ सुन्न, त्यति बेला आन्दोलन भइरहेको बेलामा के भयो? आन्दोलन भइरहेको बेलामा के भयो? हिँड्यो हिँड्यो। अनि हामीले त्यहाँ भन्यौँ यो बेठिक छ, यो आन्दोलनलाई चाहिँ सम्झौता गर्नुपर्छ होइन, यसलाई सम्झौता गरेर अगाडि बढाउँ भन्ने कुराकानी भयो। भोलिपल्ट मेरै आँखाले देखेको, म यहीँ सदनमा थिएँ, एके सदन सिंहदरबारभित्रखेरि को को मान्छेले जलायो भनेर कुनै ऐन मौकामा भन्नु पऱ्यो भने भन्छु आज, तर म भन्दिनँ। ए बालेन सरकार के हो र हेर्नुहोस्, हामीले हिजो त्यत्रो राजा ज्ञानेन्द्र शाहलाई होइन घुँडा टेकाउने यो ज्यान हो, हामी हो। त्यो बालेन शाह के हो र हेर्नुहोस्,
तर त्यही बालेन शाहसँग तपाईँका पार्टीहरू पत्ता साफ हुने गरी चुनाव हारेको कति दिन भयो र खुट्टा डगमगायो तपाईँहरूको।
त्यो होइन होइन, कहिले कहिले यस्तो हुन्छ, स्वाभाविक हो, यसलाई हामीले अन्यथा मान्नु हुँदै हुँदैन। कहिले किन हिँड्न मान्छे, हामी दौडिरहेको छौँ नि, हिँडिरहेको छौँ नि, तपाईँहरूलाई भ्रम पऱ्यो नि, हिँडिरहेको छौँ नि। कहिले कहिले तपाईँले सधैँभर चाहिँ त्यो रासपाको जुन मान्यहरूलाई मात्रै लिएर इन्टरभ्यू लिएको कारणले तपाईँलाई त्यस्तो भ्रम होला, त्यस्तो भ्रम नबन्नुहोस्। मेरो पत्रकार साथीहरूलाई निवेदन छ, आग्रह छ, यो मुलुक हामीले बनाएको, फेरि पनि हामी बनाउनका निम्ति तम तयार छौँ। मैले हिजो भनिसकेँ, तिमीहरूले सरकार चलाउन सक्यौ भने हेर साथीभाइ हो, तिमीहरूले अलिकति, तिमीहरूलाई जुन छ नि उमेर पनि सानो होइन, अलिकति बुद्धि त नभनौँ, बुद्धि पनि सानै भएको कारणबाट तिमीहरू यहाँ आउन सक्यौ न, अब हामीलाई देऊ, हामी दमदार छ सरकार चलाउन। मैले हिजो भनिसकेँ। तपाईँले गरिबी कति घट्यो, तपाईँले कति पढ्नु भएको छ हेर्नुहोस्, तपाईँले जनताको इन्कम कति बढ्यो हेर्नुहोस्, बाटो कति पिच भयो होइन, सुन्न कति सुन्न कति विद्यालय बन्यो, कति स्वास्थ्य चौकी बन्यो, तपाईँ त्यो हेर्नु न, तपाईँले के गर्नुहुन्छ? तपाईँले नि आज तपाईँले आज यहाँ दमदार पत्रकार सम्मेलन भइरहेछ नि, यो तपाईँले जुन छ नि त त्यसलाई के भन्छ, तपाईँले हातमा लिएकोलाई मोबाइल। हिजो मोबाइल थियो, मोबाइल थियो, हिजो मोबाइल थियो। त्यो हामीले नीतिगत रूपमा निर्णय गरेर तपाईँको पैसा पर नीतिगत रूपमा निर्णय गरेर तपाईँले पाउनु भएको होइन, पाउनु भएको होइन। नीतिगत रूपमा हामीले निर्णय गऱ्यौँ, हिजो सानो थियो, नीतिगत रूपमा निर्णय गरेर गरेको होइन हामीले। यो देश बनाउनका निम्ति हामीले दमदारमा हाम्रो योगदान छ।
जस्तो सहकारीको पैसा फिर्ता गर्न सरकार लागेको छ नि,
गइसक्यो अलिअलि त।
सुरु भइसक्यो, अर्थ मन्त्रालय केही बजेट छुट्याइसक्यो।
तपाईँ भन्नु त, यहाँ सुन्न, यो सहकारीको पैसा कसले तिर्ने हो? जनताको पैसा जनतामा दिन मिल्छ? मिल्छ? राज्यमा जम्मा गरेर राज्यले दिएको पैसा होइन। हिजो जो जसले बेमान गरेर तिर्न ल्याउन सक्यो, खोइ त ठुल्ठुलो कुरा गर्थ्यो हामी, के अरे माटो मुनि पसे पनि जहाँ पनि ल्याउँछ, जेबी राईले ल्याउन सक्यो, जेबी राईले ल्याउन सक्यो।